नमस्ते साथीहरू, भाइ बहिनीहरू, यो नयाँ च्याप्टर कोरिलेसन र मेथड्स अफ डेटा मोडलिङमा यहाँहरूलाई स्वागत छ। साथीहरू, यो दुईटै च्याप्टर एउटै भिडियोमा कभर गर्दैछु। किन? किनभने दुइटै रिलेटेड छ, क्वेसनमा पनि सोधेको हुन्छ, दुइटै मिलाएर सोधेको हुन्छ। त्यही भएर एकैपल्ट थ्योरी कभर गर्छु, त्यसपछि एकैपल्ट इक्जाम क्वेसन डिस्कसन कभर गर्छु। Okay, yes, let's start. Correlation भन्दैछ, के हो कोरिलेसन? मतलब लाग्दैछ नि कोरिलेसन, कोरिलेट हुँदैछ एक आपसमा, ठिक छ। स्ट्याटिस्टिकल टुल हो के, डिग्री अफ एसोसिएसन देखाउँछ, दुईटा बिचमा कति एसोसिएसन छ, एक आपसमा कसरी जाँदैछ अगाडि हो, relationship between two or more variables, त्यो कोरिलेसन हो। र म्याथमेटिकल मेजर भनेको त्यही correlation coefficient denoted by R, clear. Measure how closely data points cluster around a straight line. हो, स्ट्रेट लाइन छ भने दुईटा भ्याल्यु यक्स why दुईटा भ्याल्यु कसरी एक आपसमा जाँदैछ अगाडि, त्यो चाहिँ देखाउँछ कि। यस, मतलब यो लाइनमा होइन, यो लाइन त रिग्रेसन भ्याल्यु, मतलब दुईटा डेटा कसरी एक आपसमा अगाडि बढ्दैछ कि। जस्तै यक्स इन्क्रिज हुन्छ भने वाइ पनि इन्क्रिज हुन्छ, यक्स इन्क्रिज भने why decrease हुनसक्छ, यो देखाउँछ कि। Measures how closely data points cluster around a straight line, ठिक छ नि। ओके, अब टाइप्स अफ कोरिलेसन, तिनवटा टाइप छ, तिनवटा होइन चारवटा टाइप छ, ठिक छ। पोजिटिभ कोरिलेसन मतलब यक्स बढ्यो भने वाइ पनि बढ्छ, हाइट वेट, हाइट बढ्यो भने वेट पनि बढ्छ, इन्कम बढ्यो भने एक्सपेन्स पनि बढ्छ मान्छेको। नेगेटिभ कोरिलेसनमा चाहिँ एउटा बढ्छ अर्को डिक्रिज हुन्छ, जस्तै प्राइस र डिमान्ड, एल्टिट्युड बढ्यो भने टेम्परेचर घट्छ, ठिक छ। अब लिनियर कोरिलेसन के भन्छ, रेसियो चेन्ज कन्सट्यान्ट छ कि, मतलब रेसियोमा यसमा चेन्ज आउँछ, इक्वल कन्सट्यान्ट रेसियोमा छ नि, ratio of change between two variables remains constant, ठिक छ नि। जस्तै यो वानले बढ्छ भने यो पनि वानले बढ्छ, टूले बढ्छ यो पनि टूले बढ्छ, यसरी एकछिन स्ट्रेट लाइन फर्म गर्छ। नन लिनियर कर्भ मतलब नन लिनियर कोरिलेसन मतलब कर्भ लिनियर कर्भ कोरिलेसन, जस्तै यसरी भइदिन्छ कि यसरी भइदिन्छ, बुझ्नुभयो नि। एउटा बढ्छ मतलब कन्सट्यान्ट रेसियो कन्सट्यान्ट बढ्छ घट्छ बढ्छ घट्छ यस्तो हुन्छ कि। अनप्लोटिङ फर्म कर्भ यसरी फर्म कर्भ बनाइदिन्छ, ठीक छ। हो, यो भयो ग्राफिक मेथड। अर्को तरिकाले पर्फेक्ट पोजिटिभ यसरी छ, पोजिटिभ हो, नेगेटिभ यसरी हुन्छ, पोइन्ट यसरी प्लोट गर्नुभयो भने हाई डिग्री पोजिटिभ कोरिलेसन यसरी हुन्छ, high degree positive correlation, high degree negative तलतिर जान्छ यसरी, नो कोरिलेसन छँदै छैन कुनै कोरिलेसन, ठीक छ। अब छ mathematical measure, Karl Pearson correlation coefficient, यो हो हाम्रो फर्मुला, बुझ्नुभयो नि। यो सायद होइन, यो होइन, यो तपाईँ एक्ज्याक्टली तपाईँ पढ्नुभएको छ कहाँ, हाइपोथेसिस टेस्टिङमा, ठीक छ। यक्स why दिएको हुन्छ भने यो भ्याल्यु फाइन्ड गर्न सकिन्छ नि यसरी, ठिकै छ। यहाँ x y, x y, y square, ठिक छ। समेसन या समेसन वाइको स्क्वायर गर्दा यहाँबाट भइहाल्छ एक्स स्क्वायर, म त यसरी फाइन्ड गरेर भ्याल्यु यहाँ पुट गर्ने, हाम्रो एन्सर आउँछ। रेन्ज यसरीमा एन्सरमा रेन्ज यतिमा आउँछ। पोजिटिभ 1 छ भने एन्सर आयो भने पर्फेक्ट कोरिलेसन छ, पर्फेक्ट पोजिटिभ कोरिलेसन। नेगेटिभ आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन भयो। यसरी छ भने हाई डिग्री पोजिटिभ कोरिलेसन, यसरी छ भने हाई लो डिग्री छ पोजिटिभ कोरिलेसन, क्लियर छ। अब साथीहरू हाम्रो बुकमा यो पनि मेन्सन गरेको छ कि सिलेबसमा पनि यो मेन्सन गरेको छ, तर इक्जाममा सोधेको छैन। यो पढ्नु भएन यहाँ कन्फ्युजन हुन्छ धेरै, मतलब फर्मुला फेरि याद गर्नुपर्छ के। यसमा बेसिकली के हुन्छ यसमा कि ऱ्याङ्क, अब कुनै म स्टडी गर्छु डिफ्रेन्ट डेटालाई होइन, एउटा जज मान्नुहोस्, एउटा जज ए छ, एउटा जज बी छ, यहाँ डान्सर छ, डिफ्रेन्ट डान्सर छ यहाँ। अब यो आफ्नै किसिमले ऱ्याङ्किङ दिन्छ, यहाँ मार्क दिन्छ र त्यो मार्कको ऱ्याङ्किङ गर्छ, बीले आफ्नै किसिमले ऱ्याङ्किङ दिन्छ। हो, त्यो दुइटामा कसरी कोरिलेसन छ, कतिको कोरिलेसन छ, यो चाहिँ फाइन्ड गर्छ कि ऱ्याङ्कको हिसाबले, बुझ्यो भने। हो, त्यो स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन र केन्डल टाउ ऱ्याङ्क कोरिलेसन। अब फेरि यसमा डिफ्रेन्ट ऱ्याङ्क टाइप भइहाल्यो भने, एउटै ऱ्याङ्क दुई तिनपल्ट रिपिट भइहाल्यो भने अब त्यहाँ पनि फर्मुला छ। हो, त्यो अलिक यो पढेपछि कम्प्लेक्स हुन्छ कि, र इक्जाममा क्वेसन पनि सोधेको छैन, ठिक छ, त्यही भएर यो म यहाँ गराएको छैन, ठिक छ। अब छ अर्को chapter methods of data modelling. Okay, कोरिलेसनले के दिन्छ, एउटा बढ्छ भने अर्को पनि बढ्छ, तर कारण देखाउँदैन, बुझ्नुभयो नि। जस्तै आइसक्रिमको सेल बढ्यो र ड्रोनिङको केस पनि बढ्छ, मान्छे डुब्छ नि पोखरीमा या कि समुद्रमा। आइसक्रिम सेल बढ्यो, ड्रोनिङ केस पनि बढ्यो, यो के भयो त कोरिलेसन छ, पोजिटिभ कोरिलेसन, यो पनि बढ्दैछ यो पनि बढ्दैछ, तर कारण देखायो देखाएन, किनभने त्यहाँ थर्ड फ्याक्टर हट वेदर पनि छ। हट वेदरमा मान्छे धेरैजना निस्किन्छ बाहिर, हो कि नै? हो त थर्ड फ्याक्टर पनि छ यहाँ। यो कारण देखाउँदैन के, यो मात्र भन्छ कि म बढ्छु त्यो पनि बढ्छ, कारण देखाउँदैन किन बढ्यो, ठिक छ। तर रिग्रेसन मोडेलले के दिन्छ, इक्वेसनमा कुरा हुन्छ यसमा। अनि give functional relationship between dependent variable यो एक्स, यो इक्वेसनमा कुरा हुन्छ, ए प्लस बिएक्स, ठिक छ नि, एन्ड वान अर मोर, यहाँ तिनवटा लेखेको छु, यस्तो पनि हुनसक्छ, b one x one plus b two x two, ठिक छ। त यो एक किसिमले रिलेसन दिँदैछ कि, ठिक छ। Give the functional relationship between the dependent variable, ठिक छ, यो डिपेन्ड हुँदैछ एक्स र वाइमा, and one or more independent variable x one x two, ठिक छ, क्लियर छ। रिग्रेसन तपाईँहरू बुझिहाल्नु न। अब रिग्रेसन मोडेल के छ, यो म्याथमेटिकल इक्वेसन हो, ठिक छ, involving parameter use to estimate the best possible value. अब साथीहरू यसमा यो इक्वेसन हुन्छ नि, यो च्याप्टरमा हामी इक्वेसन हेर्छौँ के, ए प्लस बिएक्स हो त यो इक्वेसन हो, हो त यो इक्वेसनमा बेस्ट पोसिबल, अब वाइको भ्यालु राखेर वाइको भ्यालु कति आउँछ इस्टिमेट हुन्छ, हो त यसलाई भन्छ रिग्रेसन मोडेल, यो इक्वेसनलाई, ठिक छ। अब यहाँ एउटा कन्सेप्ट आउँछ लाइन अफ बेस्ट फिट, यो the line of best fit एउटा लाइन हुन्छ कि, कुन लाइन हो त, ठिक छ। Regression line that minimize the distance between the actual data point, ठिक छ, अब्जर्भ भएको, ठिक छ, and the predicted values on the line, ठिक छ। मतलब एउटा यस्तो लाइन होइन, एउटा यस्तो लाइन, यो त के छ प्रिडिक्टेड एउटा लाइन यो मान्छु होइन, यो लाइन आएको छ, स्ट्रेट लाइन आएको छ नि, र यस्तो लाइन अब धेरै लाइन आउन सक्छ, हो किन, धेरै लाइन मध्ये यस्तो लाइन जुन चाहिँ एक्चुअल डेटा पोइन्ट र प्रिडिक्टेड भ्याल्युजको मिनिमम त्यो डिफ्रेन्स हुन्छ कि, त्यो हो के हो त लाइन अफ बेस्ट फिट, ठिक छ, ओके। दुईवटा रुलले यो लाइन बन्छ, जिरो सम अफ डेभिएसन, यो वाइ माइनस वाइको यो एक्चुअल भ्याल्यु भयो, यो के भयो त एस्टिमेटेड भ्याल्यु, प्रिडिक्टेड भ्याल्यु, यो जिरो हुन्छ, जिरो सम अफ डेभिएसन, यो एउटा रुल भयो। अर्को रुल यो छ वाइ माइनस यो यहाँ स्क्वायर, मतलब यहाँ योमा स्क्वायर छ, ठिक छ, लेस देन, मतलब यो डेभिएसन होइन, यो डिफरेन्स के हुनु पर्यो अरू लाइनभन्दा, ए भनेको अरू लाइन पनि हुनसक्छ नि, अरू लाइनको पनि भ्यालु आउन सक्छ नि, हो यो धेरै नै के हुन्छ त यो line of best fit minimum difference दिन्छ छ नि, values from any other possible straight line, ठिक छ, यो मिनिमम छ, यो एनी अदर लाइन छ, यो मिनिमम वाला लाइन छ, ठिक छ। मतलब दुईवटा रुलले फलो हुन्छ यो रिग्रेसन लाइन, ठिक छ, जिरो सम अफ डेभिएसन, ठिक छ, जिरो सम अफ डेभिएसन र यो लिस्ट स्क्वायर प्रोपर्टीबाट, ठिक छ। अब सिम्पल रिग्रेसन मोडेल के हो त, रिग्रेसन मोडेल भनेको त्यही इक्वेसन हुन्छ, ठिक छ। सिम्पल छ त मतलब एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, ठिक छ। यो इक्वेसनमा ए भनेको के हो, why intercept हो, अनि यस्तो हुन्छ नि इक्वेसन, यो के हो why intercept, ठिक छ, यहाँ स्लोप हुन्छ यहाँ, ठिक छ। ए भनेको why intercept हो र एक्स भनेको एक्स एक्सिसको यो भ्यालु हो र बी भनेको त्यही सर्टेन फ्याक्टर हो, ठिक छ, okay. Slope of the line, slope यो पढ्नुभएको छ नि, y equal to mx plus c हो त यो स्लोप दिँदैछ, ठिक छ, ओके। अब डिफ्रेन्ट भ्यालुमा राखेर हाम्रो भ्यालु आउँछ वाइको, जुन भ्यालु आउँछ नि डिफ्रेन्ट भ्यालु हो, यो के हो त प्रिडिक्टेड भ्यालु, थ्योरिटिकल भ्यालु, ठिक छ, okay, for given x, okay. र वाइ भनेको के हो त एक्चुअल अब्जर्भ भ्यालु, ठिक छ। अब साथीहरू हाम्रो क्वेसनमा सोध्छ के कि यो भन्छ लाइन बनाउनको लागि फिट भन्छ कि यो हाम्रो जुन डेटा दिएको हुन्छ नि यसरी यो भन्छ यो लाइनमा फिट गर्नको लागि, यो लाइनमा फिट गर्नको लागि कुन भ्यालु चाहियो हामीहरूलाई, यो चाहियो, यो चाहियो, ओके। यो दुईटा फाइन्ड गर्नको लागि यहाँ छ कि यो दुईटा इक्वेसन छ for finding A and B, यो हो कहाँबाट आयो यो तपाईँलाई हेर्नु छैन, सिधा तपाईँ यो गर्नु छ, ठिक छ। डेरिभेसन हामीलाई सोध्दैन, ठिक छ। यसरी आउँछ, ठिक छ नि, यसरी आउँछ नि। अब हो यसलाई हामी सोल्भ गरेर ए र बी फाइन्ड गर्ने, बुझ्नुभयो नि। यो पढ्नुभएको छ नि 10 क्लासमा, दुई तिनवटा इक्वेसन हुन्छ भने मल्टिप्लाई गरेर हुन्छ कि डिभाइड गरेर हुन्छ कि सबट्र्याक्ट गरेर हुन्छ कि इलिमिनेसन सब्सटिट्युसनबाट हुन्छ कि, त्यसरी हामी ए र बीको भ्यालु फाइन्ड गर्ने, ठिक छ नि, ओके। अर्को तरिका पनि छ हाइपोथेसिस टेस्टिङमा, तपाईँहरूले यो पढ्नुभयो अनि ए भनेको यति हुन्छ, वाइको मिन माइनस बिएक्सको मिन, बी भनेको यति हो एन, समेसन एक्स वाइको समेसन, एक्सको समेसन वाइको समेसन, ठिक छ, एक्स स्क्वायरको समेसन एक्सको समेसन होल स्क्वायर, त्यसरी यहाँबाट पनि यो अलिक सजिलो छ, यो तपाईँहरू फलो गर्नु होला, ठिक छ, ओके।
यन के हो? Number of pairs of data points. अब एक्स छ, वाइ छ, 1 2 3 4, अब डिफ्रेन्ट भ्यालु आउँछ नि त। यो के एक पेयर, एक पेयर, दुई पेयर, अब फेरि अर्को होला तिन पेयर, त्यसरी हुन्छ कि पेयर देखाउँछ यो। सिम्पल रिग्रेसन मोडेल क्लियर छ। अब multiple regression model, okay, multiple regression मोडेलमा के छ? दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छ, two independent variable x one x two र वान डिपेन्डेन्ट भेरिएबल y छ। अब यहाँ पनि छ, अब यो पनि फाइन्ड गर्नु पऱ्यो हामीलाई। कसरी फाइन्ड गर्ने त? यहाँ छ इक्वेसन, यो इक्वेसनलाई सोल्भ गरेर मल्टिप्लाई गरेर हुन्छ कि हुन्छ नि, एउटा यो पुरै होल इक्वेसनलाई मल्टिप्लाई गरेर हुन्छ कि सबट्र्याक्ट गरेको हुन्छ कि यो एक आपसमा, यसरी हामीलाई सोल्भ गर्ने के, ठिक छ नि त। सोल्भ गरेर एबिसीको भ्यालु आउँछ, भ्यालु पुट गर्ने, स्ट्रेट लाइन आउँछ हाम्रो, यो के भन्छ यो लाइन आउँछ। A B one A one A B one B two are the regression coefficient, clear छ। ए फर्स्टमा के हेर्नुभयो तपाईँहरू? सिम्पल कोरिलेसन हेर्नुभयो, कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट हेर्नुभयो नि, छ नि यहाँ, अनि कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट। ठिक छ, आर फाइन्ड भइहाल्छ। यो के देखाउँछ? यक्स वाइको बिचमा दुईटा भेरिएबलको बिचमा देखाउँछ कोरिलेसन, ठिक छ। Study only two variable, okay. अब छ यहाँ पार्सियल कोरिलेसन। अब साथीहरू हुन्छ के, जहिले नि त दुईटा भेरिएबल हुँदैन नि, एउटा रिजल्टमा त मल्टिपल फ्याक्टर त एकैपल्ट इन्फ्लुएन्स दिन्छ हो किन? ठिक छ, त दुईटा फ्याक्टर छ भने त सिम्पल कोरिलेसन। पार्सियल कोरिलेसन अब के हुन्छ, यसमा तिनवटा भेरिएबल हुन्छ कि, ठिक छ नि? Okay, measure the relationship between the two specific variables while removing the influence of one or more interfering variables। मतलब मोर देन टू यहाँ डिस्कस हुन्छ कि, तर मोर देन टू त हुन्छ, तर थर्डलाई कन्स्ट्यान्ट मानेर यहाँ सोल्भ हुन्छ, यसलाई भन्छ कि पार्सियल कोरिलेसन, ठिक छ। जस्तै यहाँ इक्जाम्पल छ, स्टडिज टु भेरिएबल, जस्तै यिल्ड हेर्छु र फर्टिलाइजरको युज हेर्छु नि, र थर्ड फ्याक्टर पनि छ नि, रेनफल कति भयो हो, त यसलाई म कन्स्ट्यान्ट पारिदिन्छु र दुइटाको बिचमा फाइन्ड गर्छु कोरिलेसन। यो के पार्सियल कोरिलेसन, ठिक छ। तिनवटा कन्सिडर गरेको छु तर एउटालाई कन्स्ट्यान्ट मान्दैछु, यस्तो टाइपलाई भन्छ पार्सियल कोरिलेसन, ठिक छ। अब थ्री भेरिएबल केस थिएँ, अब तिनवटा भेरिएबल छ भने दुइटालाई फाइन्ड गर्छु, एउटालाई कन्स्ट्यान्ट गर्छु, ठिक छ, ओके। अब म तिनवटा भेरिएबल छ त तिनवटा केस आउँछ नि, त कुनै केसमा म वानलाई कन्स्ट्यान्ट पार्छु, कुनैमा दुईलाई, कुनैमा तिनलाई, ठिक छ, ओके। अब यहाँ छ तिनवटा भेरिएबल छ, त तिनवटा भेरिएबलमा दुई दुईटालाई कोरिलेट गर्छु भने त के भयो त सिम्पल कोरिलेसन आउँछ नि। यो correlation simple correlation coefficient 1 2 को बिचमा, 2 3 1 3 को बिचमा, ओके। अब साथीहरू पार्सियल कोरिलेसन कोफिसिएन्ट होइन, अब डिफ्रेन्ट तिनवटा केस छ, एक्स वान र एक्स टूको बिचमा एक्स थ्रीलाई कन्स्ट्यान्ट पार्छु, त यसरी लेखिन्छ correlation, partial correlation coefficient between 1 and 2 keeping the third variable constant. यो हो फर्मुला, 1 2 छ, 1 2 छ माइनस 1 3 2 3, 1 3 2 3 छ यहाँ, तल के छ स्क्वायर रुट 1 माइनस 1 3 यहाँ छ को square times root under 1 minus यहाँ 1 3 यहाँ छ नि, यहाँ 1 3 यहाँ पनि 1 3, यहाँ आर 2 3 यहाँ आर 2 3 त हो। यसरी तपाईँहरू तिनटै केसमा अब यसरी नै हुन्छ कि हो। त यो किन देखाएँ, यो प्याटर्न देखाएँ कि तपाईँहरूलाई याद गर्न सजिलो होस् भनेर, ठिक छ। यहाँ छ एक्स वान एक्स थ्रीको बिचमा एक्स टू कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट यहाँ लेखेको छु, ठिक छ। एनालोजी तपाईँहरू समात्नुहोस् के छ नि यहाँ वान, अब वानलाई अब कन्स्ट्यान्ट पार्छु अनि यहाँ एनालोजी छ। यो प्याटर्न हेरेर तपाईँहरू यो याद गर्नुहोला, ठिक छ। इक्जाममा सोधेको छ, यो देखाउँछु क्वेसन अनि थाहा हुन्छ तपाईँहरूलाई, ठिक छ नि, ओके। रिजल्ट यस्तो रेन्जमा आउँछ र यो यस्तो लेख्छु र यस्तो लेख्छु, मतलब यो लेखाइमा फरक पर्दैन कि, या कि तपाईँ 1 2 लेख्नुहोस् या कि 2 1 लेख्नुहोस्, फरक पर्दैन। पार्सियल कोरिलेसन भयो, मतलब तिनवटा भेरिएबल मध्ये वानटा दुईटाको बिचमा फाइन्ड गर्ने, एउटालाई कन्स्ट्यान्ट पार्ने, ठिक छ। अब छ मल्टिपल कोरिलेसन, अब यसमा जोइन्ट हुन्छ कि एकैपल्ट काम गर्छ यसमा तिनटै। हेर्नुहोस् साथीहरू के गर्छ, रिलेसनसिप बिट्विन मेजर गर्छ, डिपेन्डेन्ट भेरिएबल वाइ र एन्ड the combine हो। अब यहाँ दुइटैको इफेक्ट हेर्छ कि, अब कन्स्ट्यान्ट पार्नु छैन यसमा, दुइटैको एकैपल्ट हेर्छु म, एक्स वान एक्स टूको एकैपल्ट वाइकोमा हेर्छु, या कि मान्नुहोस् एक्स वान छ, एक्स टू छ, एक्स थ्री छ भने यो दुइटैको इफेक्ट यसमा हेर्छु यसरी, यसलाई भन्छ कि मल्टिपल कोरिलेसन, ठिक छ, ओके। तिनवटा भेरिएबल छ हो, सिम्पल कोरिलेसनको कोफिसिएन्ट 1 2 1 3 2 3 को बिचमा सिम्पल कोरिलेसन कोफिसियन्टबाट निस्किन्छ, कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टबाट निस्किन्छ। ओके, ठिक छ। त्यो हाम्रो भ्यालु दिएको हुन्छ, फाइन्ड गर्नुपर्ने हुन्छ क्वेसनमा। ठिक छ। अब यसमा पनि तिनवटा केस छ हैन, दुईटाको जोइन्ट इफेक्ट फाइन्ड गर्ने, अर्कोमा तिनवटा, पहिला एक्स वानमा, एक्स टूमा, एक्स थ्रीमा, ठिक छ, र टू थ्रीको जोइन्ट यसरी यस्तो लेखिन्छ। यसमा multiple correlation coefficient on x one by joint effect of two and three। यसमा पनि साथीहरू प्याटर्न समात्नुहोस्। 1 2 1 2 1 3 त 1 3, प्लस छ बिचमा, स्क्वायर छ, स्क्वायर छ, माइनस टू छ, 1 2 1 3 1 2 3, यो सबैमा सेम नै हुन्छ। यो सबैमा सेम नै हुन्छ, तिनटैमा सेम नै छ, सेम। ओके, 1 2 1 3 1 2 1 3 छ, 3 2 3 2 कि 1 3 2 3 छ नि, 1 3 2 3 छ, ठिक छ। सबैमा माइनस छ बिचमा, यो स्क्वायर छ, ठिक छ। 1 3 1 3को स्क्वायर, 2 3 2 3 स्क्वायर, 1 2 1 2, मतलब प्याटर्न तपाईँहरू बुझिहाल्नुभयो, ठिक छ। अब तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ, ठिक छ। अब के प्रोपर्टी, अब रिजल्ट यहाँ यो रेन्जमा आउँछ, यहाँ पनि सिमेट्री, यो फरक लेखामा फरक पर्दैन। 1 2 3 लेख्नुहोस् या कि 3, मतलब यो उल्टा गरेर केही फरक पर्दैन, ठिक छ, लेखामा फरक पर्दैन। अब छ एनालाइसिस अफ रेसिडुअल्स, ठिक छ। ओके, रिग्रेसन लाइन यो हो, ठिक छ। अब रेसिडुअल के हो त यहाँ छ, यो भने के हो? प्रिडिक्टेड लाइन, लाइन म प्रिडिक्ट गरेको छु हैन। The difference between the actual y and the estimated value of the dependent variable, यो लाइन प्रिडिक्टेड छ हो कि नै, ठिक छ। म इक्वेसन फाइन्ड गरेको छु, ठिक छ। अब एक्चुअल भ्याल्यु र यो भ्याल्युमा कति डिफरेन्स आउँदैछ, that is what residual, ठिक छ। यो के हो? एक्चुअल भ्याल्यु, यो के हो? प्रिडिक्टेड भ्याल्यु। इक्वेसनमा यो सर्टेन भ्याल्यु एक्समा राख्छु र हाम्रो वाइको भ्याल्यु आउँछ, हो किन? यो क्वेसनमा साथीहरू एक्स र वाइ दिएको हुन्छ अलरेडी, हो किन? यस, एक्स र वाइ दिएको हुन्छ अलरेडी। यो के हो? एक्चुअल भ्याल्यु हो। र अब नयाँ फाइन्ड गर्छु म इक्वेसन बनाएर, ए प्लस बिएक्स हालेर एक्सको सर्टेन भ्यालु आउँछ, why cap आउँछ नि यहाँ, हो। त्यो दुइटाको बिचमा के छ difference, that is what residual. Clear छ न? ठिक छ। अब अर्को यो सोध्छ हामीले इक्जाममा, ठिक छ नि। यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट के दिन्छ? डिस्पर्सन दिन्छ के, ठिक छ नि। एराउन्ड the त्यो लाइनमा, लाइनभन्दा त्यो डेटा हाम्रो कति डिफ्लेक्ट गर्दैछ, कति स्क्याटर भएको छ, यो देखाउँछ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट, बुझ्नुभयो नि? ठिक छ। अब छ formula, y minus y cap के हो? रेसिडुअल हो, ई हो, इरर हो एक किसिमले, ठिक छ। स्ट्यान्डर्ड इरर अफ एस्टिमेट यसरी लेखिन्छ। कहाँबाट आयो तपाईँले हेर्नु छैन, याद गर्नु छ फर्मुला, ठिक छ। इक्जाममा सोधेन पनि कि कहाँबाट आयो, त्यो डाइरेक्टै भन्छ स्ट्यान्डर्ड इरर फाइन्ड। ओके, यसरी स्क्वायर हुन्छ upon n minus k minus one। के भने के हो? नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल, ठिक छ। त दुईवटा हामीसँग दुईवटा इक्वेसन छ, ए वान प्लस बिएक्स एउटा, यो एउटावाला होइन, अर्कोवाला के छ? A plus b one x one plus b two x two छ। यो दुईवटा भेरिएबल छ यसमा, independent variable, x k equal to two हुन्छ अब यहाँ, ठिक छ। ओके, यो जुन छ नि यो, यसलाई भन्छ कि stand sum of square of error भन्छ कि, बुझ्नुभयो नि? त्यो क्वेसनमा के भन्छ यो फाइन्ड गर्नको लागि सोधेको छ question, find the sum of square of error। Okay, के is the number of independent variable। अब साथीहरू दुईवटा भेरिएबलको केसमा यो छ फर्मुला, ठिक छ नि। जस्तै दुईवटा भेरिएबल केसमा मतलब वाइ र एक्सको बिचमा, र दुईवटा भेरिएबल केस या कि वान इन्डिपेन्डेन्ट भेरिएबल एक्स मात्र छ, ठिक छ। के हुन्छ यहाँ? के को ठाउँमा वान हुन्छ त 1 1 1 minus 1 minus 1 2 हुन्छ। ओके, यो भयो कि एउटा एक्सको कन्डिसनमा, ठिक छ। यस्तो कन्डिसनमा दुईवटा एक्स छ भने यो हाम्रो फर्मुला, ठिक छ, यो हाम्रो फर्मुला। किनभने n equal to -2 -1 त 3 आयो नि, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ एक्स वान एक्स टू, ठिक छ, यहाँ 3 छ। यो कसरी फाइन्ड हुन्छ? टेबल बनाउने, यहाँ टेबल बनाएर यो फाइन्ड हुन्छ भ्याल्यु। अब साथीहरू यो फर्मुला युज गरेर त हाम्रो सर्टेन भ्याल्यु आउँछ, सर्टेन भ्याल्यु आउँछ। भ्याल्यु यदि स्मल छ भने के भयो यसको मतलब? के भयो त्यसको मतलब? लाइनसँग क्लोज छ, धेरै डेभिएट गरेको छैन। लार्ज आउँदैछ भने के भयो त? वाइडली स्क्याटर्ड छ, हो किन? र जिरो छ भने मतलब के भयो? एक्चुअल भ्याल्यु र अब्जर्भ भ्याल्यु, यो के भन्छ, एक्चुअल भ्याल्यु र प्रिडिक्टेड भ्याल्यु एकै लाइनमा फिट गर्दैछ, इरर छैन, हो त जिरो आउँछ। जिरो आउँछ मतलब त्यही पर्फेक्ट फिट, मतलब all point sit on the line, यो लाइनमा फिट खान्छ। ओके साथीहरू, यसरी इन्टरप्रिटेसन पनि क्लियर भयो, ठिक छ। अब अर्को topic total sum of square, यहाँबाट पनि क्वेसन आउँछ, ठिक छ, सोधेको छ क्वेसन, ठिक छ। मेजर्स the variation चाहिँ कतिको स्क्याटरनेस छ of the observed value of the y, वाइको observed value around the mean, यो मिनमा। अब साथीहरू यो हाम्रो लाइन हो, हो कि नै? यो हाम्रो लाइन हो, यो हाम्रो लाइन हो, प्रिडिक्टेड लाइन, ठिक छ, ओके। र हाम्रो यो लाइनको मिन छ। अब हामीसँग यक्स why को डेटा हुन्छ, हो कि नै? यो लाइन म यसरी प्रिडिक्ट गर्छु, y equal to a plus bx find गर्छु। यो वाइ छ भने यो डेटा हो नि त, वाइको मिन पनि हुन्छ नि त, वाइको मिन यसरी निस्किन्छ, एउटा मिन निस्किन्छ नि, यसरी निस्किन्छ नि वाइको मिन, यो वाइ हो, यो एक्स हो, ठिक छ। अब साथीहरू यो प्रिडिक्टेड, यो एक्सको सर्टेन प्रिडिक्टेड भ्याल्यु हुन्छ, यो यसरी स्ट्रेट लाइन बन्छ, यो स्ट्रेट लाइन हो यो, ठिक छ। अब मान्नुहोस् एउटा वाइको भ्याल्यु छ यहाँ, कतै वाइको भ्याल्यु छ, ठिक छ। अब टोटल भेरिएसन कसरी फाइन्ड हुन्छ यसमा हेर्नु साथीहरू, यो why mean हो, यो प्रिडिक्टेड लाइन हो, यो एक्चुअल भ्याल्यु अफ why हो, ठिक छ, यो पोइन्ट हो, एक्चुअल भ्याल्यु अफ why हो, ठिक छ। त यो लाइन भन्दा हैन यो के डिनोट गर्दैछ, अलिक मोटो भयो धेरै, यो के डिनोट गर्दैछ, डिफरेन्स हो, y cap minus y mean, यो डिफरेन्स भयो, ठिक छ। मतलब यति भेरिएसन कति छ कि कति फरक फरक छ मिन भन्दा, ठिक छ नि। यो भयो, अब यहाँको यो हुन्छ, यो हुन्छ यहाँ, अब y minus y cap, ठिक छ, यो भयो, यहाँ मिन छ, ठिक छ, यो यहाँको बिचको। अब टोटल भेरिएसन फाइन्ड गर्छु, दुइटैलाई एड गर्छु नि, यसलाई एड गर्छु यहाँको सम्मको, यसलाई एड गर्छु त आइहाल्छ नि, ओके। त त्यही भेरिएसन देखाउँदैछ कि कति भेरिएसन दिँदैछ, टोटल सम अफ स्क्वायर यो छ, टोटल भेरिएसन छ नि। अब आउँछ मजा, ठिक छ। यो टोटल भेरिएसन यो मिन भन्दा दिँदैछ, मिनको रिफरेन्समा y, this is the y minus y mean, total आउँछ square equal to sum of square due to error, त के छ, y minus y cap छ अनि यो भयो sum of square due to error, sum of square due to regression यो दिन्छ y cap, यो y cap minus यो मिनको क्याप, मिन y mean, ठिक छ। यो यसरी हुन्छ, बुझ्नु नि, यो इक्जाममा सोधेको छ, बुझ्नु नि त यसरी। अब हामीलाई y को भ्यालु थाहा हुन्छ, मिन थाहा नै हुन्छ, हो किन? यो कसरी थाहा हुन्छ, किनभने जब हाम्रो y को a plus bx जब यो लाइन आउँछ त प्रत्येक भ्याल्यु y को हाम्रो यो आउँछ नि, यो पनि फाइन्ड हुन्छ नि, यो पनि फाइन्ड छ, यो पनि फाइन्ड छ, त कुनै एउटालाई सोध्यो भने त आइहाल्छ, ठिक छ। अब साथीहरू क्वेसन तपाईँले देखाउँछु भने सबै क्लियर हुन्छ झन्। कोफिसिएन्ट अफ डिटर्मिनेसन, ठिक छ, कोफिसिएन्ट अफ डिटर्मिनेसन तपाईँहरूले are find गर्नुभयो न, कोरिलेसन कोफिसिएन्ट छ, are find गर्नुभयो हो, आरको स्क्वायर नै दिन्छ कि डिटर्मिनेसन दिन्छ कि, ठिक छ, कोफिसिएन्ट अफ डिटर्मिनेसन छ नि, ओके। अब साथीहरू यो के दिन्छ, Measures the proportion of total variation in the dependent y, दुईटा यस्तो छ नि हो, त टोटल भेरिएसनमा हैन in the dependent y that is explain by the, मतलब यो दुईटाको बिचमा भेरिएसन हैन कति पर्सेन्टले एक्सप्लेन हुन्छ, यो दुईटाको बिचमा भेरिएसन कतिले एक्सप्लेन हुन्छ त्यो चाहिँ देखाउँछ कि, बुझ्नुभयो नि छ नि। Measure the proportion of the total variation in the dependent y that is explain by the independent variable, dependent variable y by the, मतलब यो भेरिएबलले कति भेरिएसन, मतलब कति भेरिएसन एक्सप्लेन हुन्छ यो चाहिँ भन्छ। इक्जाम्पल छ यहाँ, त यो त रेन्ज भयो, ठिक छ। आर स्क्वायरको भ्याल्यु, आरको सर्टेन भ्यालु आयो हैन, आरलाई स्क्वायर गर्छु भने यति आयो, ठिक छ। यसको मतलब के भयो, पोइन्टमा छ त पर्सेन्टमा कन्भर्ट गरेको छु, इन्टु 100% यति आउँछ। मिन्स यति percent of variation in Y is explain by the X, मतलब 41% यो दुइटाको बिचमा भेरिएसन एक्सप्लेन हुन्छ वाइ र एक्सलाई कन्सिडर गरेर। र बाँकी जुन छ नि 58.8%, यो चाहिँ के त अर्को फ्याक्टर्सहरूले पनि, अर्को फ्याक्टर्सहरू यसमा इन्भल्भ छ, मतलब यो भयो के। यो हो कोफिसिएन्ट अफ डिटर्मिनेसनको टर्ममा यो sum of square of regression total sum of square यसरी छ। यो भनेको यसरी सब्सटिट्युट गर्न पाउँछु म, ठिक छ। यो यसरी भयो, ठिक छ। यो छ नि भ्याल्यु पुट गरेको छु मात्र, ठिक छ। अब यो दिएको छ भने यो आइहाल्छ नि, कोरिलेसन कोफिसिएन्ट आउँछ नि, हो कहिलेकाहीँ योबाट यो फाइन्ड गर्नुपर्ने हुन्छ क्वेसनमा। अब साथीहरू आर छ त आर स्क्वायर फाइन्ड भइहाल्छ, केही छैन, ठिक छ। अब तरिका के छ, मतलब अर्को तरिका के मेथड, मतलब सोल्भ गरेर टु भेरिएबलको लागि त्यही एक्स वाइ छ भने, ठिक छ। यो हो हाम्रो फर्मुला, बुझ्नुभयो नि, ठिक छ। थ्री भेरिएबल छ भने रिग्रेसन कोफिसिएन्टको टर्म्समा छ नि यो ए बी एन, ठिक छ। यो फर्मुलाबाट यो निस्किन्छ थ्री भेरिएबलको केसमा, ठिक छ। यसरी निस्किन्छ नि ए समेसन वाइ, मतलब मेन यही हो कि फर्मुला याद गर्नुपर्छ कि साथीहरू, कुरा त्यहाँ छ कि, ठिक छ नि। हो त जरुरी छ यो फर्मुला युज गर्नुपर्छ। आर तपाईँलाई थाहा छ भने आरको स्क्वायर फाइन्ड भइहाल्छ। यो आर कहाँबाट, त्यो अगाडि हेर्नुभयो नि यो कोरिलेसन कसरी फाइन्ड गर्ने हेर्नुभयो नि, partial correlation coefficient, simple correlation coefficient, multiple correlation coefficient, यो फाइन्ड तपाईँलाई आउँछ यो, हो त त्यसको स्क्वायर गरिदिनु होला, आइहाल्छ, ठिक छ। साथीहरू अर्को भिडियोमा अब यसको यो दुइटै च्याप्टरको question discussion, exam question discussion कसरी सोधेको छ क्वेसन देखाउँछु, अनि तपाईँलाई झन् क्लियर हुन्छ क्या मस्तले।